आज हामी एउटा यस्तो कथाको बारेमा कुरा गर्दैछौँ जसले एउटा सिङ्गो युगको अन्त्य र एउटा नयाँ अँध्यारो युगको सुरुवातलाई देखाउँछ। यो कथाले मानव स्वभाव र समाजको बारेमा हामीलाई धेरै गहिरो कुराहरू सिकाउँछ।
सोच्नुहोस् त, कुनै पनि स्वर्णयुगको अन्त्य कसरी हुन्छ होला? के त्यो एकैचोटि ठूलो धमाकासँगै हुन्छ कि बिस्तारै सासाना घटनाहरूबाट सुरु हुन्छ? आउनुहोस्, यही प्रश्नको उत्तर एउटा पुरानो कथाबाट खोज्ने प्रयास गरौँ। एउटा यस्तो कथा जसले संसारमा आउँदै गरेको ठूलो परिवर्तनको पहिलो संकेत दिएको थियो।
ल, हाम्रो कथा सुरु हुन्छ द्वापर युगबाट। यो यस्तो समय थियो जसलाई सत्य र न्यायको समय मानिन्थ्यो। त्यतिबेला न्यायप्रिय राजा युधिष्ठिरको शासन थियो र उनको राज्य, भनौँ न, धर्म र ठूला ठूला यज्ञहरूको लागि एकदमै प्रसिद्ध थियो। त्यो समयमा नि सम्मान र न्याय नै समाजको जग थियो। तर बाहिरबाट जति राम्रो देखिए पनि भित्रभित्रै भने परिवर्तनको बादल मडारिँदै थियो। खास गरी मानिसको मनमा लोभ र स्वार्थले बिस्तारै बिस्तारै जरा गाड्दै थियो।
त्यसो भए यस्तो आदर्श समाजमा पहिलो पटक दरार कहाँबाट आयो त? अचम्मको कुरा, यो कुनै ठूलो युद्धबाट होइन, बरु दुई किसानहरू बीचको एउटा सामान्य देखिने विवादबाट सुरु भयो।
भयो के भने एउटा किसानले भर्खरै किनेको खेत जोतिरहेको थियो र अचानक उसले सुनले टन्न भरिएको एउटा भाँडो फेला पार्यो। अब सोच्नुहोस् त, यस्तो खोजले त खुसी ल्याउनु पर्ने हो नि, होइन र? तर भयो उल्टो। यसले त झन ठूलो द्वन्द्व निम्त्यायो।
अब न्याय खोज्दै दुवैजना पुगे राजा युधिष्ठिर कहाँ। कृष्णको सल्लाह लिएर राजाले एउटा एकदमै बुद्धिमानी समाधान निकाले। त्यो सुनलाई त्यहीँ त्यत्तिकै छोडिदिनु। र सुरुमा त दुवै किसानले हुन्छ भनेर माने पनि।
तर हेर्नुहोस् त, यही घटनाले आउँदै गरेको नयाँ युगको सबैभन्दा ठूलो समस्यालाई छर्लङ्गै देखाइदियो। राजाको दरबारबाट बाहिर निस्किन नपाउँदै उनीहरूको मनमा लोभले डेरा जमायो र दुवैजना त्यो सुनमा आफ्नो आफ्नो हक दाबी गर्दै झगडा गर्न थालिहाले।
यो किसानहरूको कथा त एउटा संकेत मात्रै थियो। अब अर्को एउटा अझै अनौठो घटनाको कुरा गरौँ जसले मानिसको स्वभावमा कति गहिरो परिवर्तन आउँदै थियो भन्ने कुरालाई अझै स्पष्ट पार्छ।
र सबैभन्दा अचम्मको कुरा के थियो भने यो नैतिक पतन आम मानिसमा मात्रै सीमित थिएन। कथामा एउटा न्याउरी मुसो देखा पर्यो जसको आधा शरीर सुनको थियो। अब सोच्नुहोस्, त्यसको त्यो सुनौलो शरीर देखेर मात्रै ठूला ठूला पवित्र मानिने ऋषिहरूको मनमा समेत लोभ जाग्यो।
त्यो न्याउरी मुसो आफैमा एउटा प्रतीक बन्यो, परिवर्तनको प्रतीक। जब उसले पनि दानधर्मको बाटो छोडेर शक्तिको पछि लाग्न थाल्यो, ऊ आफै दुखी भयो। यसले के देखाउँछ भने शक्तिको चाहनाले कसरी असल मार्गलाई पनि बिस्तारै ओझेलमा पार्दै थियो।
अब यी घटनाहरू सामान्य थिएनन्। यी त वास्तवमा अपशकुन थिए, आउँदै गरेको एउटा अन्ध्यारो युगको संकेत। र यो भविष्यवाणी अरू कसैले होइन, स्वयं कृष्णले गर्नुभएको थियो।
त्यसो भए के हो त कलियुग भनेको? यो कुनै सामान्य खराब समय मात्र होइन। यो त संसारको नैतिक दिशामा नै आएको एउटा ठूलो आधारभूत परिवर्तन हो। यस्तो युग जहाँ पाप र अन्यायले राज गर्छ।
कृष्णको भविष्यवाणी अनुसार यस्तो समय आउनेछ जब समाजमा अन्याय र युद्ध हुन्छ, लोभ र स्वार्थले सबैलाई गाँच्छ, परिवारहरू टुट्छन् र सभ्यता नै बर्बरतातिर फर्किन्छ। भन्नुको मतलब यो यस्तो समय हो जहाँ मानवताको सबैभन्दा खराब पक्ष हावी हुन्छ।
ल, यति कथा सुनिसकेपछि अब प्रश्न उठ्छ, यी कथाहरूबाट हामीले सिक्ने कुरा चाहिँ के हो त? वास्तवमा यिनीहरूले लोभ र शक्तिको बारेमा एकदमै स्पष्ट पाठ सिकाउँछन्।
साँच्चै, यी कथाहरूले मानव स्वभावबारे के सिकाउँछन् त? यसको उत्तर एकदमै सरल तर गहिरो छ। यसले देखाउँछ कि कसरी धन र शक्ति जस्ता सामान्य लाग्ने कुराले पनि मानिसको असल नियतलाई कति सजिलै भ्रष्ट बनाइदिन सक्छ।
यसलाई अझै सरल तरिकाले बुझौँ। पहिलो, किसानहरूको कथाले के देखायो? पैसा र सम्पत्तिले कसरी मिलेर बसेका मानिसलाई पनि एकैछिनमा स्वार्थी र लोभी बनाइदिन्छ। अनि त्यो न्याउरी मुसोको कथा, त्यसले के सिकायो भने शक्तिको चाहनाले त जो कोहीलाई पनि, चाहे त्यो ऋषि नै किन नहोस्, भ्रष्ट बनाउन सक्छ र अन्तत त्यसले दुष्टता र अन्याय नै निम्त्याउँछ।
ठिक छ, यो त हजारौं वर्ष पुरानो कथा भयो। तर के आजको हाम्रो संसारमा यसको कुनै अर्थ छ? के यो कथा हाम्रो आफ्नै समयको ऐना हो कि?
यदि हामीले आजको संसारलाई हेऱ्यौं भने चाहे त्यो विश्वव्यापी द्वन्द्व होस् वा बढ्दो सामाजिक अन्याय वा वातावरणीय विनाश, कता कता कृष्णको भविष्यवाणी र हाम्रो यो 21औं शताब्दीको संसारबीच अचम्मको समानता भेटिन्छ, होइन त?
अन्त्यमा यो कथाले हामीलाई एउटा चेतावनी मात्रै दिँदैन, बरु एउटा गहिरो प्रश्न सोधेर जान्छ। यदि हामी साँच्चै अन्याय र लोभले भरिएको युगमा छौँ भने मानवता कहाँ खोज्ने? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई आफ्नै संसार र हाम्रा कामहरूबारे सोच्न बाध्य बनाउँछ।